All a very happy new year to each and everyone. अनि hope everyone are enjoying. अनि त्यही हो, मच लभ, एकदम धेरै माया हजुरको भाइ, दाई अनि भान्जा, बाबु, छोराबाट सब सम्पूर्ण हाम्रो परिवारलाई। अनि एकदम स्वस्थ रहनुहोस् अनि यो पुरा एक साल एकदम राम्रो भएर गुज्रोस्, जसरी सालको पहिलो दिन रमाइलो गरेर गुजार्नुभयो, सबैको खुसियाली होस्, एकदम भरपूर्ण शान्ति नै शान्ति छाओस्।
सबैलाई एकदमै धेरै माया, स्वस्थ अनि मस्त रहनुहोस्, यो साल सबैको राम्रो होस्, सुख शान्ति छाओस् भन्दै चर्चित टिकटकर आयुष सिंह ठकुरीले नयाँ वर्षको सबैलाई शुभकामना दिएका छन्। साथै उनले आफ्नो मामा अभिषेक खड्का, हजुरआमा र आफ्नो मावली परिवारसँगै निकै मस्तीका साथ नयाँ वर्ष 2082 मनाएको हामीले भिडियोमा देख्न सक्छौँ। आयुषका मामा अभिषेकले पोस्ट गरेको भिडियोमा आयुष निकै खुसी देखिएका छन्। उनीहरूले नयाँ वर्षको अवसरमा विभिन्न परिकार खाएर घुमेर निकै मस्ती गरिरहेको हामीले भिडियोमा देख्न सक्छौँ। त्यस्तै आयुषलाई भिडियोमा देख्न पाउँदा निकै खुसी लागेको भन्दै उनका फ्यानहरूले कैयौँ प्रतिक्रिया पनि जनाएका छन्। आयुष आजभोलि टिकटकमा खासै एक्टिभ हुने गरेका छैनन् र उनी लाइभमा पनि आएका छैनन्, जसका कारण उनका फ्यानहरूले उनलाई निकै मिस गरिरहेका छन्। पारिवारिक विवाद सतहमा आएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताको आलोचनामा परेर आयुष टिकटकबाट टाढा नै बसेका छन्। आयुष आफ्नी आमा नानुसिंह ठकुरीसँग कुरालाई लिएर निकै आलोचित बन्न पुगेका थिए। सोही कुरालाई लिएर निकै आलोचना हुन थालेपछि आयुष टिकटकमा एक्टिभ भएका छैनन्। उनले पारिवारिक विवादपछि अहिलेसम्म जम्मा दुई तीनवटा भिडियोहरू मात्रै टिकटकमा पोस्ट गरेका छन्, तर अलिजे भने टिकटकमा एक्टिभ रहेकी छन्। आयुषको मामाले पोस्ट गरेको भिडियोमा आयुषलाई देखेर आयुषका फ्यानहरू पक्कै पनि खुसी हुनुभयो होला। हुन त आयुष र अलिजेले यसअघि पनि नेपाली नयाँ वर्ष 2082 को अवसरमा हिन्दी गीतमा टिकटक भिडियो पोस्ट गरेका थिए। उनीहरूले छुट्टा छुट्टै भिडियो पोस्ट गरे पनि उनीहरूको गीत भने एउटै रहेको थियो, जुन भिडियो टिकटकमा निकै रुचाइएको पनि थियो। दुवैजनाले एउटै गीतमा भिडियो पोस्ट गरेपछि आयुषको फ्यानहरू निकै खुसी समेत भएका थिए। यतिबेला आयुष आफ्नो एवाइजेडको थर्ड आर्टिकल बेच्नमा निकै बिजी रहेका छन् भने अलिजे दुबईमा बसेर आयुषलाई हर कदममा साथ दिइरहेकी छिन्। आयुष र अलिजेको आगामी दिनमा उनीहरूको माया अझै प्रगाढ र मजबुत बनोस् हाम्रो कामना।